Hello guys and welcome back to the new video. आजको दिनदेखि चाहिँ वर्ल्ड कप सुरु भएको छ है। अनि I don't know about you, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ। I hope तपाईँले सपोर्ट गरेको टिम चाहिँ जितोस् भनेर आशा गर्नेछु। तर जित्ने चाहिँ पोर्चुगलले नै यसपालि भनेर भन्दा जित्दा चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला। अब कसले जित्छ चाहिँ थाहा छैन, it's a game, जसले पनि जित्न सक्छ। अनि अहिले चाहिँ म बजार जान लागेको छु क्या, किनकि हाम्रो याक्थुम्बा कुसा एके सचिन लिम्बू मेरो साथी बच्चादेखिको, त्यसको ल्यापटप बिग्रेको छ अस्ति, अनि अब किन्नु पऱ्यो अरे। धेरै पछि म भ्लग बनाउँदैछु। It's gonna be like random vlog हो। एक्कासी फोन गरेर बजार जाउँ आइज भनेर अब म रेडी हुँदैछु। You can C म रेडी भएर निस्किन्छु। अन्त आज चाहिँ नयाँ नयाँ कुराहरू रिभिल गर्ने कुराहरू धेरै छन्, धेरै भन्दा नि दुई तिनवटा छ, दुईवटा छ। एउटा त त्यसले ल्यापटप देखाउँछ, त्योभन्दा सुरुमा म नयाँ कुरा देखाउँछु। सुरुमा रेडी हौँ अनि तल गएर भेटौँ है त। बजार जानको लागि रेडी भएर यस्तो एस्थेटिक भएर निस्केँ, फर्मल लुगा लगायो अरे। अनि म काम चाहिँ के गर्नेवाला छु थाहा छ? फाफर चलाउनेवाला छु क्या। हात सात धोएर सफा त भइयो है। अनि आज मैले भनेको थिएँ अघि भ्लगको स्टार्टिङमा आज नयाँ नयाँ कुरा देखाउनु भनेछ। अनि नयाँ कुरा चाहिँ के छ भने नयाँ स्कुटर किनिएको छ अहिले घरमा recently. I used to call मेरो पुरानो स्कुटरलाई धन्नो। अब म मेरो नयाँ स्कुटरको नामकरण गर्नेवाला छु आज, मायालु भनेर बोलाउँछु आजदेखि। स्कुटर चाहिँ राम्रै छ। अब नम्बर प्लेट रिभिल नगर्नु पनि रिभिल गरिहालेँ, that's okay. Bye bye bye. तिम्रो नाम के हो भन त? चुबिन। चुबिन कि सुबिन? चुबिन। ल बाई बाई। भर्खर सचिनले फोन गरेको थियो नि, छेमा चाहिँ माथि घरमा हुनुहुन्छ, पुरानो घरमा हुनुहुन्छ। अनि त्यसको पनि नयाँ घर छ है, अहिले सरेको छ पुरानो ठाउँदेखि। अनि छेमालाई लिएर आएछ, अनि बजार जानुपर्छ भनेको छ। I will get ready. अनि छेमालाई लिन जान्छु, अनि म त्यसको घरमा जान्छु, त्यसलाई रिसिभ गरेर दमक बजार नयाँ ल्यापटप किन्नलाई त्यसको। Let's go. हाम्रोतिर चाहिँ बाटो बनाउँदैछन् अनि यसरी बाटो बिगारेको छैन। अब यहाँबाट स्कुटर चढ्दैन। अब let's go अर्कोतिरबाट हेरौँ, त्यताबाट चढ्छ कि चढ्दैन त। मेरो घरतिर बाटो चाहिँ बन्दैछ, बन्दैछ भने नि बिगारेर छोडाएको छ बनाउने भनेर, कहिले बनाउने चाहिँ थाहा छैन। जस विकास हुँदैछ दमक, आफ्नो एरिया, बालेन शाहले जित्नु भएको एरिया। ल म आइसकेँ सजनको घरमा। हजुर। अँ छेमा, म बजारै जान लागेको थिएँ। अनि नमस्कार है। के के छ सामान, अगाडि राख्ने कि पछाडि राख्ने हो?
अगाडि।
ए ल हुन्छ, ल हुन्छ।
यो चाहिँ सामान
हजुर अट्दैन, तपाईँ चढ्नुहोस् न, तपाईँ चढ्नु अनि समात्नु दिन्छु नि।
यो होला कुल्चिनु पर्ने।
अँ पर्खिनु, यो निकाल्नुपर्छ। त्यतापट्टिको निकाल्नु, म यताको निकालिदिन्छु ल। ल हुन्छ छेमा, चढ्नुहोस् ल, बिस्तारो ओर्लिनु है।
छोटो।
ल, भयो।
त्यहाँ पनि ल्याएको।
के हो यो, आलु हो?
आलु अलिकति ल्याएको होइन।
हजुर हजुर हजुर।
अनि उयो ल्याएको नि के के सब्जीहरू।
ए के हो, हाँस्दै आउँछ त। अनि आज नयाँ कुरा रिभिल गर्ने भन्दा भन्दै भाइको नयाँ घर पनि रिभिल हानिदिन्छु ल। भाइको यो चाहिँ नयाँ घर है। ओए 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 ओए, मेरो टाउकै दुखो, कति माथि हौ। हैट, टोपी झर्ने गरी अग्लो घर छ। ग्राउन्ड फ्लोर मात्रै देखाउनु। ए ल ल, अब देखाइ त हालेँ, के गर्नु। ओहो ल ल ल ल। तर म आज सबै नयाँ नयाँ कुरा रिभिल गर्दैछु। अब मैले स्कुटर रिभिल गरेँ आज, नयाँ नयाँ घर, सुरुमा के को ल्यापटप, नयाँ ल्यापटप,
न्यू प्लिज।
चिमट चिमट अहिले हो चिमट्ने, एकछिनमा मेरोमा बाला आउँछ, ठिक छ।
ए ला।
ल हामी सुरुमा जान्छौँ दमक चोकमा भएको अनलाइन कम्प्युटर अनि ल्यापटप बजार समथिङ के छ है, त्यहाँ जान्छौँ अनि ल्यापटप हेर्छौँ। अब यसले कुन ग्राफिक, कति ग्राफिकको कुन प्रोसेसर भनेर चाहिँ मलाई भनेको छैन, अहिले एकछिनमा सोध्छु म। अनि त्यहाँबाट प्राइस सोधौँ, अलिकति माथि पनि आऊँ, तिन चारवटामा सोधौँ, जुनमा सस्तो हुन्छ त्यसमा किन्ने।
ए फुक्क मासला भाइ, आज त शुक्रबार पो त।
शुक्रबारको दिन दमक बजार चाहिँ खुल्ला हुँदैन गाइज, किनकि दमक बजार बन्द हुने हो शुक्रबार।
तर आज
अब
नवार्नुहोस्
खुल्ला हुने प्रोभाबिलिटी 0.01 होला 100मा,
होइन, खै कुन कुनले त
0 पोइन्ट नभने पनि 10% चाहिँ खुल्ला कि भन्ने आशा किमा छ है। आज यसको नयाँ ल्यापटप देखाउन नपाउने भयो यार, नयाँ घरै मात्रै रिभिल भयो त। हामी चाहिँ चट्ट आइपुग्यौँ अब दमक चोकमा। अब दमक चोक यता गयो भने चाहिँ बजार पुगिन्छ, उता गयो भने बिर्तामोड। अब यहाँदेखि यतापट्टि चाहिँ हामी गइन्छ आकाशे पुल, पूर्वको एकमात्र आकाशे पुल। अब यो पनि कति दिनलाई रहने हो थाहा छैन, छिटै भत्किनेवाला छ यो पनि,
हो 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 हो
किनकि अब पूर्व पश्चिम राजमार्ग जुन बढाइँदैछ त्यसले गर्दाखेरि यो पुल चाहिँ जाने हुन्छ।
खुल्ला छ यस्तो गर्दा
अब हामी कहाँ जान्छौँ? हामी जान्छौँ अनलाइन कम्प्युटर भनेको अनलाइन कम्प्युटर त बन्द रहेछ साथीहरू, यसको नयाँ ल्यापटप हेर्न पाइँदैन जस्तो छ आज। अनि अर्को भनेको चाहिँ ल्यापटप बजार, यो ल्यापटप बजार चाहिँ खुल्दो रहेछ यार।
ल्यापटप बजार चाहिँ खुल्ला होला।
कुन ल्यापटप किन्ने अरे?
म ऊ हेर्दैछु क्या, एसरको V16 भन्ने, अनि
कुन प्रोसेसर?
एनभिडियाको एएमडीवाला नै रेजरवालै किन्नु भनेर सोच्दैछु म चाहिँ।
AMD Ryzen.
अनि अरू के 16 त्यस्तै 512 त होला नि, 1 TB अलिक महँगो पर्छ होला।
1 TB आउँदैन होला सायद,
अनि अब ग्राफिक्स RTX 4060 त्यस्तै हेरौँ भनेर सोच्दैछु क्या।
डाइरेक्ट SSD दिएको हुन्छ अहिले त।
थप्नु मिल्यो होला नि त।
ओके ल ल ल ल ल, अब प्रोसेसर त्यो भनिहाल्यो। अब कति पर्छ प्राइस बुझ्न जाउँ, कति देखायो त अनलाइनमा?
190।
ओके
V15 5050 RTX अहिलेको स्टक त्यही छ। अनि लेनोभोको पनि राइजन 7को 250 AI processor भएको, त्यो 2,10,000 भएको छ।
V15को के के छ स्पेक्सहरू भन्नु?
16 GB RAM छ, 512 SSD छ।
त्यो इनबिल्डै हो कि तपाईँहरूले थप्नु भएको?
के इनबिल्ट नै हो नि।
थपेर पनि
16 GB RAM 512 SSD V15
upgradable होला होइन?
अपग्रेड गर्न मिल्छ यसलाई, डेडिकेटेड भएकोमा त सबैमा मिल्छ।
32 बनाउन मिल्छ होला ऱ्यामलाई, 32 GB बनाउन मिल्यो।
32 32 64 पनि हाल्न मिल्छ।
ए भने यो इन्टेलवाला रहेछ नि।
i5 13 generation. फेरि यहाँ इन्टरनेसनल वारले गर्दाखेरि गाह्रो भएको छ कि, प्रोडक्सन नै बन्द छ यार फ्याक्ट्रीहरूले गर्दाखेरि।
ओके ल भाइलाई अब V15 चाहिँ मन परेन, V15 rate चाहिँ 280 अरे। ओके हाम्रो ओपोजिटमा अनलाइन कम्प्युटर थियो, अनलाइन कम्प्युटर चाहिँ बन्द छ। हाम्रो यो चाहिँ हो दमकको राउन्ड एबाउट, जुन बिस्तारै हट्नेवाला छ आकाशे पुल जस्तै, किनकि पूर्व पश्चिम राजमार्ग बढाएको हुनाले। अब हामी जाँदैछौँ दमक बजारतिर, प्रवेशद्वारतिर।
भएन भने यहाँ पनि छ अहिले क्याफे यहाँ
यहाँ पनि छ, यहाँ पनि बुझ्दिउँ न त, हुन्छ।
बुझ्दिनँ
ओके यो चाहिँ गोल्डन गेट भन्छ, योदेखि भित्र गयो भने चाहिँ दमक बजार निस्किन्छ, तर अब हामी यता छिर्नेवाला छौँ बिग डिजिटलको मुनि भित्र होइन, कतापट्टि उ यहाँ रहेछ आरम्भ कम्प्युटर्स।
यहाँबाट मुनि अलिक पर
आरम्भ कम्प्युटर्समा जाँदैछौँ हामी ल्यापटप हेर्नलाई। ल त ल गाइजहरू, हाम्रो यहाँ पनि भएन, हाम्रो आरम्भ कम्प्युटर्स फेल खाइसक्नु भएको छ याक्थुम्बा कुसाद्वारा।
अब यहाँ कम्प्युटर्समै जानु
ए याक्थुम्बा कम्प्युटर्स पनि छ।
खोलेर।
ए ल ल ल्यापटप चाहियो अब आफ्नै कम्पनी खोल्ने भन्ने होला होइन।
यो वारले गर्दा ओभर बिजी हुने रहेछ क्या सबै सिस्टम है।
कुछ भी कुछ भी जे भन, अहिले वारले गर्दा बन्द छ, वारले गर्दा बन्द छ, सक्यो क्या। बन्द त अफकोर्स छ होला, तर जे कुरा नै वारले वारले वारले
दाम पनि वात्तै बढ्यो भने वात्तै
वात्तै बढाउने वात्तै घटाउने। अब हामी जाँदैछौँ आरएस कम्प्युटरमा। यहाँ चाहिँ मैले पहिला मेरो आफ्नो पर्सनल ल्यापटप चाहिँ मैले यहाँबाट किनेको है, तर आज शुक्रबारको दिन चाहिँ बन्द हुनुपर्ने हो, मलाई जहाँसम्म थाहा छ यो बन्द हुन्छ, बन्द रहेछ अनि आज।
बन्दै रहेछ।
ल आरएस कम्प्युटर चाहिँ स्वाहा भइसकेको छ गाइस। अरू कतै जानु?
फोन गरेर सोधौँ।
फोन गरेर सोध्न त।
50-50 भन्नुभयो। V16 नै होइन? V15 चाहिँ हो।
V16 छैन।
V16 चाहिँ छैन, मैले भनेर रहेन रहेछ।
ओके ल ठिक छ।
त्यो माथि एउटा मोडलहरू नै त्यो अलिकति के अरे पैसा अहिले घटी बढी घटी बढी भएर अलिक धेरै दाम जाँदो रहेछ क्या पैसा।
वारले वारले सक्यो। अब ल्यापटपको कहानी चाहिँ यहीँ सक्यो। नयाँ ल्यापटप नआउने रहेछ आज, मैले बुझिसकेँ। अब हामी घर जानुपर्ने हुन्छ।
आज आउँदैन।
किनभने अर्डर गर्नुपर्छ अरे, गेमिङहरू यहाँ राख्दैन अरे क्या।
हो। ए ल ओके।
लु कहीँ खाजा खाइदिउँ न त, कहाँ खाने खै थाहा भएन यस्तो लाइट
के खाने? लाइट त के खान्छस् त भन्, त्यही अनुसार जानु पऱ्यो नि त।
त। कफीमा त खानु चाहिँ नजाने, 250को खान्छ कफीहरू पनि केटाहरू त।
म त 150को मात्र खान्छु त। अचेल अझै अचेल म बजेट फ्रेन्डली भइसकेँ साथी, पुरै बजेट फ्रेन्डली।
250। अझै डोपी सोपी खाने हो क्या केटा हो, कडा भयो भने 80 90, 150 200को कफी खाएर हुन्छ खोइ।
रम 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 चार्ज हान्ला नि त फेरि डोपी मात्र हान्दा त केटाहरूलाई रोकाएन।
मोका मोका सोका के के भन्दै भन्दै
स्पेनिस लाते कन्डेन्स मिल्क हालेको हुन्छ मुनिपट्टिबाट।
स्पेनिस लाटे आम्मामामा र त अझै त तातो पानी खाँदा 15 रुपियाँ चिया खानुपर्छ। कहाँ हो र, कहाँ खाने त खाजा?
उयो आउँदैन, 25 रुपियाँ चल्यो चिया पनि। जाऊँ कतै। ल गाइज, अब यसको ल्यापटप चाहिँ भएन, अब हामी जान्छौँ खाजा खानलाई। अरे खाजा के अरे,
साले देखाउँछ कि भनेर उभिरहेको छु अगाडि अगाडि मलाई पनि देखाउँछ कि भनेर उभिरहेको छु, अगाडि अगाडि जान्छ यार।
यसलाई म त देखाइरहेको छु नि त मेरो भ्लगमा। अब कहाँ जाने भन्दाखेरि चाहिँ हामी जङ्गली कुजिन जाने भन्दैछौँ। जङ्गली कुजिन्स भनेको चाहिँ कहाँनिर छ भने डिम्याक्स दमकको एकमात्र फ्यान्सी हलको ठ्याक्कै उत्तरपट्टिको बिल्डिङमा छ। अब माथि पुगेर देखाउँछु, यहाँ अलिकति दामी छ क्या, म माथि गएर भन्छु ल। यहाँ पनि वर्ल्ड कप लागेको छ। अनि यो चाहिँ हामी 3 तला माथि हो क्या। 3 तला माथि पनि यस्तो प्लान्ट स्लान्ट रोपेर है, यस्तो ग्राउन्ड फ्लोरमा छुवाला फिल आउँछ क्या, which is very nice. रमाइलो लाग्छ यहाँ आउँदाखेरि। वर्ल्ड कप चाहिँ सबैतिर लागिरहेको छ, जित्ने चाहिँ कुन चाहिँलाई थाहा छैन 104वटा म्याचमा। ल गाइजहरू, खाजा चाहिँ खाइनौँ हामीले किनकि ओभर गर्मी थियो। अब हामी घर जान्छौँ। अब यसलाई म छोडिदिन्छु, अनि यसलाई म घर छोडिदिएपछि म मेरो धनी साथी अर्कोलाई रिसिभ गर्न जान्छु, किनकि अब हामीले अर्को अस्ति नै बारिस्टा क्लास सिकेको थियौँ, 20 डेजको बारिस्टा ट्रेनिङ। युट्युबमा हालिरहेको छु, इन्स्टामा हालिरहेको छु, फेसबुकमा सबैतिर हालिरहेको छु, टिकटकमा, होप हेरिराख्नु भएको छ होला। त्यसको चाहिँ आज सर्टिफिकेट दिने डे हो। अनि बोलाएको थियो 3 बजे आउनु भनेर, अब 3 चाहिँ हाम्रो 3 चाहिँ ठ्याक्कै बजिसकेको छ। अब यसलाई घर छोडेर फाँडी हान्छौँ ट्रेनिङ सेन्टरतिर। अनि पैसा हुँदा पनि ल्यापटप नपाउँदाखेरि कस्तो लागिरहेछ भाइ तिमीलाई?
रिस उठिरहेको छ यार।
पैसा हुने बित्तिकै पाइन्छ है सबै थोक किन्नलाई, पाइँदैन रहेछ यार। ल let's go, अब यसलाई घर छोड्नलाई सुरुमा। ल मजाले जाऊ।
बाई।
रोशन, रोशन कुदाउँछौ?
के गर्दा
ए होइन होइन, मै कुदाउँछु, बस तिमी। ल साथीहरू, हामी लाग्दैछौँ अब हामीले बारिस्टा 20 दिनको बारिस्टा सिकेको ठाउँमा फ्री बारिस्टा ट्रेनिङ है, फ्री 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 फ्री, जुन चाहिँ छ नगरपालिकाको ठ्याक्कै ओपोजिटमा, Noble barista training and computer online computer something त्यस्तै के छ नाम चाहिँ है, मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ, तर नोबल हो अगाडिको चाहिँ। Let's go. 3 बजे सुरु हुन्छ भनेको 3:22 भयो, मान्छे पर्खेर बसिरहेको छ। यो मान्छेलाई मैले ढिलो जाउँ भनेको थिएँ, तर छिटै जाने टाइममा हुन्छ, अरू क्लास जस्तो होइन भन्दै थियो।
55 पनि ठ्याक्कै 3 बजे चाहिँ
टाइममा यहाँ डिस्कसन चलिरहेछ। कस्तो लाग्दैछ त अनि सर्टिफिकेट पाउँदा?
तिम्रो जिउभन्दा ठुलो मेरो हात देखिरहेको छ उयो क्यामेरा।
रोशन जिग्री चस हान्दै बाबा सर्टिफिकेटले चस। ल पाइसकेको छ हामीले चाहिँ 20 दिन बारिस्टा सिकेको certificate.
By.
Anything you wanna say?
A so के अरे, so many thing I wanna say, but भन्दिनँ ल अब, सरी।
Anything you wanna say? तागेर नभन्ने के अरे उसको नाम Sneha. Anything you wanna say?
Paras Dhakal.
20 दिनको ट्रेनिङमा के भन्नु छ?
20 दिनको ट्रेनिङमा के भन्नु छ त्यस्तो
केही छैन। तिमीलाई के भन्नु छ?
म त सन बनाउनु मात्र सिकेँ, अब के भन्नु, सन
के बनाउन? Last person. Anything wanna say?
खासै केही छैन हौ। त्यही सर्टिफिकेट चाहिँ पाइयो, स्किल्सहरू पनि अब कतै कता चुकेको छ, त्यही हो।
कतै कता सबैतिर होला।
कतै कता होइन, अलिअलि त आयो, जे सबै चाहिँ मजाले आर्ट चाहिँ अलिकति पुगेन जस्तो लाग्यो।
ओके।
आर्टमा।
हामीले सर्टिफिकेट चाहिँ यहाँ पाएको छौँ। केटाहरू, सर्टिफिकेट देखाउ त। सबैको सर्टिफिकेट यहाँ छ। उसको चाहिँ थोरै ड्याडको नाम मिस्टेक रहेछ, छोडिदिउँ।
त्यो पुलिस स्टेसनमा गर्छ नि।
ल, भेट्दै गरौँ दमक्कै बासी भएपछि। पहिले चाहिँ खोदा पाएको थिएन, मैले चाहिँ खोदा पाएको थिएँ, स्पेसल फिल भइरहेछ। अब चाहिँ 4:30 भयो, पानी हल्का छिटाउँदैछ। रोशन जिग्री समात्दै। अब हामी चाहिँ रोशन जिग्रीको घरतिर जानुपर्ने हुन्छ साथीहरू। रोशन जिग्रीलाई छोडिदिने, अनि म घर जान्छु। अनि अझै मेरो आज नयाँ नयाँ कुराहरू देखाउने भन्दै थिएँ, अझै दुईवटा कुरा चाहिँ नयाँ देखाउन बाँकी छ है। त्यो चाहिँ म घर गएर देखाउँछु आज के के नयाँ कुरा छ भनेर। अरू चाहिँ ए, सर्ट त पुरानो यार, पुरानो भइसक्यो।
एउटा चाहिँ नयाँ सर्ट हो।
ल, let's go घर। अब रोशन जिग्रीलाई छोडेको पनि देखाउँदिनँ, डाइरेक्ट घर गएको देखाउँछु। अनि घरमा गएर दुईवटा नयाँ कुरा छ, त्यो देखाउँछु। म चाहिँ घरमा आइपुगिसकेँ। म चाहिँ कपाल पालिरहेको छु अचेल, अनि हेडफोन लगाइरहेको थिएँ। ओभर गर्मी छ क्या आज। अनि मेरो दिन कस्तो भयो भने चाहिँ तपाईँहरूलाई थाहा पाइहाल्नुभयो। ब्याकग्राउन्डमा चाहिँ चराको आवाज दामी आइरहेको छ। आज नयाँ नयाँ कुरा रिभिल गर्न गइरहेको थिएँ दिउँसोदेखि नै। अरूको नयाँ कुरा दुईवटा छ, म घर गएर देखाउँछु भनेर। त्यो चाहिँ हो मेरो DJI को माइक। Thank you भेना यसको लागि चाहिँ। अनि अर्को नयाँ कुरा भनेको चाहिँ मसँग अर्को नयाँ कुरा पनि छ क्या, त्यो भनेको चाहिँ मसँग छ GoPro Hero 13 Black। आज जति पनि POV shot देख्नुभयो नि, स्कुटर कुदाएको यताउताको, यो सब गोप्रोले खिचेको। अब कस्तो लाग्यो तपाईँहरूलाई POV shot चाहिँ मलाई please let me know in comment section तल कमेन्ट गर्नुहोला, किनकि एकदम थोरै कमेन्ट आइरहेको हुन्छ क्या मेरो। आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्नेवाला छु। ओभर गर्मी छ, अब गएर नुहाउँछु म, ओभरै पसिना आइरहेछ। कमेन्ट गर्नुहोला, मेरो इन्टरेक्सन चाहिँ ओभर कम भइरहेको हुन्छ क्या कमेन्ट सेक्सनमा। So keep loving, keep supporting. अर्को भ्लगमा छिटो भेटौँला। Bye bye.